जुन अवस्था मधेसमा खास गरेर जनकपुरमा देखिरहेछन् कि सानो बच्चाहरूलाई धेरै अप्ठ्यारो भइरहेछन् बिहान उठेर पढ्दा जाँदाखेरि। यसमा राज्य पनि धेरै दोषी छन्। राज्यले पनि एउटा नीति अन्तर्गत वार्तामा बोलाएर, वार्ता पक्षलाई बोलाएर वार्ताको सम्पूर्ण उहाँहरूकोसँग वार्ता गरेर र सामान्य बनाउन उहाँहरूले गम्भीरतापूर्वक ध्यान दिनुभएको छैन। त्यसका लागि उहाँहरूलाई आग्रह गर्दैछु कमसेकम वार्ता मधेसमा आन्दोलित वार्ता पक्षलाई बोलाएर कमसेकम वार्ता गरी बच्चाको पाठन पाठन पर कुनै अप्ठ्यारो नहोस् त्यो हिसाबले नीति बनाउनु पर्ने जरुरी छ।
अहिले मधेस आन्दोलन जारी रहेको अवस्थामा स्कुल जुन हामी मोर्चाले समयानुकूल खोल्ने र पठन पाठन जारी होस् भनेर हाम्रो प्रतिबद्धता पनि आएकै हो। तर म एउटा के आग्रह गर्न चाहन्छु, जुनसुकै परिवर्तनको आन्दोलनमा युवा र विद्यार्थी महत्त्वपूर्ण पार्ट हुन्। आन्दोलनमा प्रभाव नपर्ने गरी युवा र विद्यार्थीको इच्छा आकांक्षालाई निरुत्साहित नगर्ने गरी पठन पाठन पनि जारी राख्नु पर्दछ र यो आन्दोलन पनि निर्णायक आन्दोलन हो, अधिकारवादी आन्दोलन हो र यो विद्यार्थीको भोलिको भविष्यको लागि पनि आन्दोलन भइरहेछ। यसमा हामीले आन्दोलनरत पक्ष र सम्पूर्ण सरोकारवाला शिक्षाकर्मी निकायले बसेर समयानुकूल अगाडि बढाउनु पर्दछ भन्ने मेरो धारणा हो।
तपाईले हेर्नु भएको छ कि पुस मसान चढिसकेको छ, तर समस्याहरू धेरै छन्। तर राज्य पक्षले अहिलेसम्म हाम्रो आन्दोलनको अहिलेसम्म सुनवाई गरेको छैन। त्यसैको लागि एउटा जटिल समस्याहरूको सन्दर्भमा विद्यार्थीहरू पनि यहाँ भोगिरहेको छन्।
त्योहरूलाई पनि सहज रूपमा हामीले विद्यार्थी शिक्षकलाई पनि भन्छौँ कि हामीले यसलाई नियन्त्रण दिनु पर्यो।
यो अहिले जुन विद्यालयको समस्या जुन देख्नु भएको छ, त्यो विद्यालय वास्तवमा सञ्चालन हुनुपर्ने, राम्रोसँग पनि सञ्चालन हुनु र आन्दोलनलाई पनि प्रभाव पार्नु हुँदैन। आन्दोलन र हाम्रो सरकार पक्षलाई पनि यो मधेस आन्दोलनलाई चाहिँ समर्थन गरेर उहाँको समाधान छिटो गर्नुपर्ने हाम्रो यो धारणा रहेको छ।
जनकपुरका आन्दोलनकारी साथीहरू सबै गम्भीर छन्। यो विद्यालय सञ्चालन हुनुपर्दछ, किनभने हाम्रो भविष्य भनेको विद्यार्थी भाइहरू हुन्, ब्याकबोन हो देशको। उहाँहरू सक्षम भयो भने मात्रै देश सक्षम हुन्छन्, देश सबल हुन्छन्।
मतलब आन्दोलन पनि उत्तिकै आवश्यकता छ, तर पढाइको लागि पनि हाम्रो चाहिँ बालबच्चा चाहिँ भविष्य बिग्रियो भने त्यो पनि ठिक हुँदैन। त त्यो जाडोकोमा पनि चाहिँ हाम्रो बालबच्चाको पढाइमा चाहिँ कुनै पनि किसिमको हस्तक्षेप हुनु हुँदैन।
मधेसमा जुन आन्दोलनको क्रममा यहाँ पठन पाठनको लागि जुन मतलब के समस्या उत्पन्न भएको छ, यसमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत आन्दोलनकारी पक्षहरू यहाँका स्थानीय वातावरण, मौसमको वातावरण हेरेर, अनुकूलता हेरेर मतलब कि पठन पाठनको लागि निर्णय नै गरिसके संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत आन्दोलनकारी शक्तिहरू। यसमा हामी के भन्न चाहन्छौँ भने जुन यो समस्या उत्पन्न भएको छ, यसमा मतलब कि राज्य पक्ष पनि दोषी छ, राज्य पक्षलाई पनि गम्भीर हुनु पर्यो।
पठन पाठन पनि हुनै पर्ने बालबालिकाको, त्यो पनि जायज नै हो। तब यो मौसमको जुन प्रतिकूलता अहिले आएको छ, यो जाडो भयो, जाडो महिना भयो। अब हामी गरममै गर्मी महिनादेखि आन्दोलनमा छौँ, तर यो बहिरो सरकार हामीमाथि अहिलेसम्म बर्बरतापूर्वक दमन माने गइरहेको छ।